होइन, तिमीलाई त्यस्तै माया चाहियो, आऊ, कहिले म दिन्छु, कहिले उसले माया दिन्छ।
कसम हो कसम, कसम हो कसम।
सुरुको चोटि नै होटल रुम भेट्ने भने है, कुरा गर्नलाई होटल रुम बोलाउनु पर्छ।
चेलीबेटीलाई यस्तो म्यासेज कसले गर्छ?
When we met, he asked me to open the cloth. लुगा खोल। Do you guys think is it worth to take this big step in life for the sake of love? Yes, bro! मैले हिजो भर्खर एउटा फिल्म हेरेर आएको, उनको स्वेटर, के अरे उनको स्वेटर होइन।
धान सुक्यो रापले फकाउँछ काफले, जानु कि नजानु।
Hello everyone, ल
hello.
हेलो, नमस्ते।
नमस्ते। ल ल,
त्यो त सानो मान्छे हो होइन, नमस्ते गर्नु पऱ्यो नि।
welcome to our new episode of Nepalese Teenager Confession. हाम्रो एपिसोड एकदमै रमाइलो छ। यहाँ हामी के गर्छौँ भन्दा नयाँ नयाँ कन्फेसनहरू पढ्छौँ। ओहो, कुनै हुन्छ सेक्सी कन्फेसन, कुनै हुन्छ क्युट कन्फेसन, कुनै हुन्छ राम्रो कन्फेसन, कुनै हुन्छ कन्फेसन जस्तै कन्फेसन, होइन हो। अनि म चाहिँ त्यो पढ्छु, म अलिअलि ट्रान्सलेट नै हान्छु, अनि हाम्रो केटाहरू सुमित अनि विपिन अनि उनीहरूले चाहिँ रियाक्सन दिन्छन्।
विपिन।
सो आजको कन्फेसन हतार नगरिकन सिधै सुरु गरौँ है त। Female, Bhaktapur. I am 24 and I have never been in a relationship. न पहिला चुप्पा खाएको छु, no handheld, no one who's ever looked at me that way. मलाई कसैले पनि हेरे छैन त्यो नजरबाट। ओहो, तिमीलाई हेर्न पर्यो ए हुन्छ नि अलिकति यार।
त्यही भएर।
It hurts more than I admit. मलाई साह्रै चित्त दुख्छ मलाई त्यो नजरबाट नहेर्दा कसैले। होइन, मलाई अचम्म के लाग्छ नि, हेर्दा नि चित्त दुखाउँछन्, नहेर्दा नि चित्त दुखाउँछन्, गर्ने चाहिँ के?
होइन, त्यो यस्तो हो बाहिर, होइन यस्तो हो कि बाहिरबाट चाहिँ अब कसैले नहेरिदियोस् भन्ने त्यो देखेर हुन्छ नि, भित्रभित्र मनमा चाहिँ ए हेर्दैन केटी मान्छे राम्री हुने किन
I love, A I love होइन, I laugh with my friends as if I am fine, but deep down I feel empty. Empty है।
त्यो अगाडिको कट नगरिकन
मलाई एकदमै इम्पटी फिल हुन्छ, खाली खाली फिल हुन्छ है। Not because I need someone to complete me, but because I want to be chosen, to be seen, wanted and loved है। मलाई हेरिदियोस्, त्यही हो कि, हेरिदियोस् के कुरा त्यही हो कि।
कसैले कसैले बाल दियोस् होइन।
People say that God has made a match for everyone, but is that actually true? के यो साँचो हो? Because if it is, मेरो खोइ त, मेरो हरायो। Mine is lost, or maybe they just never existed. छ के छ, कहते हैं खुदा ने इस जहां में किसी के लिए किसी ना किसी को है बनाया, हर किसी के लिए।
अँ, गीतै छ त त्यो।
तेरा मिलना है उस रब का इशारा, मानो मुझको बनाया तेरे जैसे ही किसी के लिए।
टेन्सन नलिऊ होइन। The love confession I read on this page don't feel real. Even the heartbreaks make me wonder, are those feelings real or just another thing I will never get to feel? I feel sad when people younger than me are getting married. अब विपिन जत्राले बिहे गर्दा चित्त दुख्छ अरे क्या उसलाई, होइन?
बिचरा।
मेरो विचार बेरे बेर सिङ्गल
बिहे नै नगरी सिङ्गल बसिरहेको छु।
It makes me wonder, am I actually that old? Tension नलिऊ, तिमी भन्दा नि ओल्ड हामी सिङ्गल, हामी चिल क्या, टेन्सन छैन हामीलाई, टेन्सन छैन।
होइन,
हामी 27 28 पुगिसक्यौँ यार, हामीलाई बालै छैन यार, कपाल होस् नहोस् त्यसरी बस्नु पऱ्यो क्या।
बिहे होस् नहोस् होइन,
हामी होइन, हामी बुढो, हामी अझै पनि बच्चा खाम भन्छौँ, तिमी टेन्सन लिइरहौ। They say it will happen, but I am tired of waiting. I just want to be someone's person, even once. एकचोटि पनि कसैको बन्न छ नि, आऊ न त, म बनाइदिन्छु, गाह्रो छैन होइन। त्यस्तै अब खोज्या हो, माया चाहियो, आऊ आऊ आऊ, म छु, गुनी छ,
त्यस्तै
अब माया चाहियो भने अब छौँ हामी होइन, दाजुभाइ मान्यो।
हामी माया दिन्छौँ
मन दिन्छु मुटु दिन्छु, फेर्नु पर्ने सास दिन्छु।
होइन। तिमीलाई त्यस्तै माया चाहियो, आऊ, कहिले म दिन्छु, कहिले उसले माया दिन्छ
कसम हो कसम, कसम हो कसम।
म नै दिउँला।
माया मात्रै है, त्यस्तो नेगेटिभ सेन्स लिनु भएन, माया मात्रै है,
होइन। माया दिन्छौँ हामी
होइन, माया जसले पनि दिन मिल्यो अब।
लभ मात्रै हो।
होइन, हामी दिन्छौँ, आऊ साथी।
अब सानै चाहिएको भए चाहिँ यो ठिक छ है।
अँ,
ल अब ए कुरा के भने it will happen होइन, I just want to be someone person even once. Question चाहिँ के सोध्यो यसले भने, क्वेसन चाहिँ के सोध्यो त होइन, क्वेसन के भने छैन क्वेसन।
क्वेसनै छैन त, जस्ट कन्फ्युजन मात्रै हो क्या, क्वेसन छैन।
आफ्नो धारणा भने मात्रै होला।
This is just confession. अब उसलाई अब हामी आफै क्वेसन बनाऊँ है।
ओके।
उसलाई चाहिएको रहेछ माया होइन, अब हेर उसलाई अटेन्सन सिकर,
एउटा अटेन्सन चाहिएको होइन, त्यस्तो नेसेसरी त नपनि केटी मान्छेलाई, हामी केटालाई त छैन यार।
त्यही त अनि केटीहरूलाई त जसले नि हेर्छ नि त होइन?
केटी मान्छे भएर युजरले जसले नि हेर्छ नि यार, बाटा हिँड्दा हामी हेरिदिन्छौँ
ए त्यही त, त्यस्तो त नहुनु पर्ने। टेन्सन नलिऊ होइन, तिमीलाई त्यस्तै अटेन्सन चाहियो भए आऊ यहाँ डाइनिङ टेबलमा आऊ, चिया खाऊँ, आऊ साटेर एक चियर्स।
सँगै चिया खाऊँ होइन। अब आफ्नो फेस ठिक लाग्दैन भने यसो मेकअप सेकअप गर्ने गर होइन, मेकअपले नि यसो अटेन्सन दिन्छ होइन, त्यही त हो नि होइन, फेस त हो नि होइन, फेसले अटेन्सन दिने।
हो त्यही हो। आऊ जे होस् तिमीलाई लभ चाहिएको रहेछ। If you want love, we will give love, because love is a feeling and we are very feeling sharing person, we give everybody feeling.
Love is in
माया एक नास दिन्छु।
है त ल है, केही छैन तिम्रो क्वेसन केही छैन, त्यही भएर हामी एन्सर गर्दैनौँ।
त्यही भएर हामीसँग एन्सर छैन।
त्यही हो, आऊ तिम्रो लागि नि कोही न कोही बनाए, टेन्सन नलिऊ होइन। अनि काहीँ पनि रिलेसनसिपमा छैनौ, फर्स्ट किस पनि छैन, ह्यान्डल पनि छैन भने देख ले, आँखों में आँखें डाल देख ले
गीत छ त।
याद रख, मरना है एक बार, मरने से पहले जीना सीख ले।
है। ल है, अब अर्को कन्फेसन is एफी। एफी भने फिमेल है। It's been almost few week that we got officially breakup. कुनै हप्ता अगाडि हाम्रो ब्रेकअप भयो। Both of us loved with pure heart and understood each other. एकदमै प्योरली माया गऱ्यौँ, हार्ट प्योर थियो, हाम्रो त इम्प्योर छ, तिमीहरूको मात्र प्योर छ होइन।
हामी त हटमा धमिलो छ।
अनि तिमीहरू मात्र pure. I was very innocent, म साह्रै इनोसेन्ट थिएँ, सोझो थिएँ। He asked me to meet me in the hotel room in our very first time.
Oh my God.
है, सुरुको चोटि नै होटेल रुम भेट्ने भने है, कुरा गर्नलाई होटेल रुम बोलाउनु पर्छ।
चेलीबेटीलाई यस्तो म्यासेज कसले गर्छ?
कुरा गर्न रुम मिलाउनु पर्छ।
ल भन्नु, कुरा गर्न रुम मिलाउनु पर्छ,
Thinking that he could be an introvert guy. Introvert गाईले रुम मिलाउँछ कुरा गर्न?
त्यही हो नि,
हामी इन्ट्रोभर्ट छौँ, हामीले आजसम्म रुम मिलाछौँ?
त्यही भएर
त्यही हो नि।
जाम रुम जाम, जान्छौ तिमी?
कि त एक्स्ट्रोभर्ट हुनु पर्यो होइन, कि त
कहाँ जाने यार, अहिलेसम्म छिरेको छैन हौ। घरको रुम बाहेक अन्त छिरेको छैन।
अनि हो त ल, हाम्रो होटेल रुम हो, के को होटेल भने
होटेल त परै परै देखाएको
होटल भनेर खाजा खाने ठाउँ होइन,
हो र? खोइ के हो?
ल त आज भर्खर थाहा भयो त्यो
thank you यार, तिमीले बुझाइदियो बरु यार।
होटल भनेर त त्यही त।
I agreed, ऊ इन्ट्रोभर्ट हो भनेर मैले माने। I didn't thought anything cause we were unknown to each other. कसरी फेरि अननोन भए, कसरी थाहा पायो फेरि ऊ इन्ट्रोभर्ट भनेर? When we met, he asked me to open the cloth. लुगा खोल भनेर सिधै सिधै यसरी लुगा खोल।
छि छि
होइन, त्यस्तो अनकम्फर्टेबल फिल गर्ने मान्छे होटेल रुममै छिरेको चाहिँ किन?
अनि खोइ when he met, he asked me to open the cloth.
त्यही त।
When I denied, he became highly frustrated.
छि गन्दे आदमी।
होइन, रिसायो। We could be easily seen in face. मेरो फेसमा जस्तो रिसा देखा त्यसरी नै रिसायो। I got scared and after few moments then he open his cloth. आफ्नै लुगा खोलिदियो रे, ल तँ खोल्दिनस्, मै खोल्छु, नखोल मै खोल्छु भनेर होइन।
म आफै खोलिदिन्छु।
त्यसपछि मेरो पनि खोलिदियो ब्रा, ब्राको हुक अल्सो।
ओहो
He try to have physical relation ल है, but I forcefully stop him. अब मैले रोकेँ उसलाई, जब नखोल मलाई, खोल्छस् मेरो ब्रा।
खोलिसक्यो रे पुरा,
होइन, खोलिसक्यो रे, फोर्सफुल्ली हो कि
ए
खोलिसक्यो, अब
ए
अब
खोल्नलाई केही छैन क्या, अब खोल्नलाई
ए ए अब केही बाँकी छैन होइन।
होइन।
केही छैन क्या।
But I forcefully stop him. I am still scared. मलाई डर लाग्छ त्यो मोमेन्ट सम्झेर होइन।
उसले खोलेर देख्छ तर देखिसकेको छ।
अँ
After I came home, I scolded him multiples time with the word RA अनि एस्ट्रिक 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 भनेको रेपिस्ट होला यो होइन।
A घर, ए घर आएपछि पो
एन्ड बी एस्ट्रिक एस्ट्रिक के हो यो थाहा छैन अब। After then he said to me, sorry माफ गरिदेऊ, तिम्रो लुगा खोलिदिएँ, मलाई माफ गरिदेऊ, तिम्रो देखेँ बुबु,
तिमीले तिमीले खास आफैले खोल्नु पर्ने लुगा मैले खोलिदिएँ।
है सरी मलाई माफ गरिदेऊ रे। ल कस्तो इजी हो यार, अर्काको ब्राको हुक खोलिदिएर सरी रे ल हेर त।
त्यही
अनि म तिम्रो लुगा खोलिदिउँ सरी भन्न सक्छु विपिन?
होइन, उसलाई सुहाउँछ, उसको त खोलिदिनु के भयो र?
सक्दैन, त्यो सक्दै सक्दैन अब केटाले।
अनि सरी माफ गरिदेऊ एन्ड I forgave him. ल literally I forgave him, but I can't forgive myself. ए भगवान्, त्यसलाई किन फर्गिभ गरे त अनि आफूलाई फर्गिभ नगर्ने भए होइन।
त्यही भएर
I am trying to move on, something unknown force is pulling me backward है, मलाई कुनै भूतले तानिरह पछाडि होइन। I am a lady, त्यो त थाहा त केटी हो, नत्र केटाले ब्रा लाउँछ हुन्छ नि यार, अनि केटाले केटालाई रुममा लान्छ।
केटाले केटालाई रुममा लान्छ।
I am a lady with so many dreams, goals and responsibility. I don't know where I had done mistake. तिमीले कुरा गर्न रुम मिलाएको मान्छेसँग गयो क्या, कुरा गर्न रुम मिलाउनु पर्छ?
पर्दैन।
पर्दैन नि त।
त्यही
रुम मिलाउनु पर्छ।
त।
तिमी किन बोल्यौ?
हो त्यहीँ गऱ्यौ क्या गल्ती तिमीले साथी।
अनि रुमभित्र छिरिछिरीले के के खोलिदिन्छ के के?
अनि कहिले चुप्पो खोल्छ, कहिले पर्दा खोल्छ, पछि के खोल्ला।
त्यो जानु नै गल्ती हो नि, अनि त्यो जानु नै गल्ती हो नि त। अनि
अनि I am really scared to move alone on the road side. Road साइडमा त खोल्दैन हो, हिँड हिँड चिल, रोड साइडमा ऊ हुँदैन, खोल्दैन।
त्यतिसम्म पनि भइसकेको छैन।
अरू होटेलमा मात्र हो कुरा गर्नलाई, होटेल जाँदा मात्र हो लुगा खोल्ने, अन्त खोल्दैन।
रोडमा कहाँ लुगा खोल्दै हिँड्छ भनेर।
I don't know what to do, अबबाट hotel नजाऊ है। I try to move on from the situation. ल उसको कुरा चाहिँ के रहेछ भने, हेर है, उसको कुरा के रहेछ भने उसलाई फोर्सफुल्ली ब्राको हुक खोलिदियो है। उसलाई मायाले खोले अब उसलाई टेन्सन हुन्थ्यो हुन्थ्यो नि थाहा छैन नि, फोर्सफुल्ली क्या।
होइन, तर त्यो फोर्सफुल्ली
होइन पर्ख न, पर्ख, कुरा पर्ख न। I don't know what to do, अब म के गरौँ, मलाई डर लाग्छ रोडमा हिँड्दा पनि, मलाई मुभ अन हुन सिकाइदिनु। ल सिकाइदेऊ, के भन्छौ तिमी?
मलाई त यसबारेमा केही भन्नु नै छैन। अब फोर्सफुल्ली खोलिदिए पनि होइन।
ल सिक्दियो होइन, ल भयो अब नभन, अब सिक्दियो होइन त नि।
होइन मेरो ठिकै छ होइन, मेरो एउटा क्वेसन क्या, यदि त्यस्तो फिल हुन्थ्यो त होटेल रुम छिर्या चाहिँ किन?
ल भन त। खै
होटेल रुम त फोर्सफुली बोकेर छिराएको त होइन होला अभियसली होइन, कि आँखामा पट्टी लगाएर म तिमीलाई सरप्राइज दिन्छु भनेर होइन, सरप्राइज दिन्छु भनेर ब्लाइन्ड फोल्ड गराएर छिराएको भए होइन, त्यो छुट्टै कुरा हो यार।
त्यो त आफैले नि बुझ्न पर्ने हो क्या। कि त ब्लाइन्ड। अनि
होटेल देख्दा देख्दै छिरेको किन?
त्यही त,
अभियसली होटेललाई छिराउँछन् किन होइन?
खै त्यो त बुझ्न पर्ने हो।
अनि त्यो त बुझ्नु पर्ने हो नि त आफूले।
इन्ट्रोभर्ट गाई जोसुकै होस् न, केटा केटा हो क्या।
It doesn't matter के, होटेललाई लाने भन्ने बित्तिकै सक्यो त यार।
अनि सोझो भन्ने हुँदैन कि केटा।
अनि अझ रुममा छिराएपछि उसले जे नि खोलिदिन्छ नि त्यसो त होइन, त्यसमा कम्फर्टेबल।
अनि मै खोलिदिन्थेँ होला होटेल छिर्या भए। अनि
प्राइभेसी हो, जे नि गर्न मिल्छ भन्ने सोचेपछि
अनि
त्यही त, म होटेल छिरेँ भने
त अनि
के गर्नु चाहिँ छिराएको भन्ने सोचे क्या, के चाहिँ एक्सपेक्टेसन थियो क्या होइन,
त्यही त, एक्सपेक्टेसन भएन क्या यो नि मेन कुरा कि इन्ट्रोभर्ट जोसुकै होस् कि केटा केटा हो क्या।
त्यो मिलेन। यो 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 टाइम पासमा
तर जेसुकै होस्, के भयो अरे उसलाई डर लाग्यो अरे। अब उसले चाहिँ बोयफ्रेन्डले मेरो ब्राको, सुन न सुन न सुन न सुन न, अब उसलाई चाहिँ के भयो भने बोयफ्रेन्डले ब्राको हुक खोलिदियो क्या।
होटेल छिर्ने बेला डर लागेको थिएन।
अब उसलाई देख्यो क्या उसको होइन, चोलीको पछि क्या आयो देख्यो क्या होइन।
ए देख्यो
हाय छोरी।
हो, देख्यो देख्यो।
अब उसलाई के भयो, अब नराम्रो त लाग्छ लाग्छ लाग्यो होला, उसले देख्यो, नदेखा भए नरमाइलो लाग्थेन, अब देख्यो क्या।
अनि मैले मेरो बुढालाई मात्रै दर्शन दिन्छु भन्ने सोच्थ्यो होला।
अनि हो त्यो देख्यो क्या, अलि जोडले नै खोलिदियो होला क्या फोर्सफुल्ली, च्यात्यो होला ब्राको हुक, अनि ब्रा नै लाउन पाएन। अब उसलाई नराम्रो त लाग्यो, अब केही भन्न उसलाई मुभ अन हुनलाई।
हो खै केही भन्नु छैन यार यो।
म चाहिँ के भन्छु भने नजाऊ है होटेल रुम, जानुहुन्न के, उसले लान्छ होटेल रुममा लग्यो भने त उसले खोलिदिएला होला।
नजाने न
त्यही भएर
तिमीलाई डर लाग्छ भने नडराउ, त्यस्तो रोड साइडमा त हुँदैन होइन, त्यस्तो हुँदैन के। कहाँ तिमी मेरो साइडमा हिँड्यो भने म ब्राको खोलिदिन्छु, खोल्दैन नि होइन। अनि कुरा त्यही हो कि रोड साइडमा हिँड्दा खोल्दैन कि, मै मेरो साइडमा हिँड म नमस्ते गर्छु बरु, त्यो खोल्दिनँ कि।
कहाँ कसले त्यतिसम्म चाहिँ भइसकेको छैन त्यो।
अब जिस्किनु सिस्किनु छुट्टै छ, तर सिरियसली हुनपर्दा अब नो भनेको नो नै हो होइन। अब हामी जस्तोले त बुझ्छ त्यो कुरा, अब
नो भनेको पनि नो नै हो, मेबी भनेको पनि नो नै हो, let's see भनेको पनि नो नै हो होइन, त्यो चाहिँ बुझ्नु पऱ्यो क्या।
नो नै हो। हो सो गाइज होइन, यदि तिमीले आफ्नो गर्लफ्रेन्डलाई होटेल लग्यौ, ऊ चाहिँ अब तिमीलाई ट्रस्ट गरेर आएको छ होइन, तिम्रो लागि भनेर आएको छ, उसले नाइ भन्यो भने छोडिदेऊ के, नगर के, टाइम जे नि हुनसक्छ नि होइन।
गर्लफ्रेन्ड भने पछि पाइन्छ नि यार होइन, खै
त्यो चाहिँ अब सेक्समै मरियो त्यो चाहिँ नगर है, बरु पैसा कमाउनु थाल जाऊ है। त्यही हो, कमेडी बाहेक मैले भन्नुपर्ने चाहिँ यति हो।
एजमा जति भए नि होइन।
नो भनेको के हो?
कसलाई पनि फोर्स गर्नु भएन यस्तो कुरामा होइन।
हो, इफ दिन्छ आफ्नै खुसीले दिन्छ गर, दिँदैन चुप लाएर कटुमा कटु लाएर बस है, त्यो अर्काको ब्रा तान्दै हिँड्ने होइन। अनि केटी मान्छे पनि त्यत्तिकै होटेल चाहिँ छिर्ने होइन है।
त्यो चाहिँ ह्युज मिस्टेकै हो क्या, किनभने आफू पनि पहिला आफू पनि बिवेयर हुनु पऱ्यो नि त होइन, अरूलाई पोइन्ट आउट गर्नुभन्दा आफू पनि पहिला बिवेयर हुने हो हरेक
होइन,
हो, आफू पनि बाठो हुनु पऱ्यो क्या, गुवाको हुनु भएन क्या।
कुरामा। कहीँ त
यति चाहिँ बुझ्नु पऱ्यो कि कुरा गर्नेलाई रुम मिलाउनु पर्छ, पर्छ कुरा गर्नेलाई रुम मिलाउनु पर्छ।
अब त्यही होटल पर्दैन।
कुरा गरेर रुम मिलाउनु पर्छ त, अफिसमा हुन सक्दैन।
30 मेल सुड्डो सुड्डो ग्याङ सुड्डो from Kathmandu.
ल बल्ल आयो है अब चाहिँ Sugar daddy.
I am Hindu guy but I fell in love with a Muslim girl. म हिन्दू हो तर मैले एउटा मुस्लिम पट्टाएको छु। We are both serious about each other and we want to get married, but I don't think our parents are going to approve our relationship. बाउ आमा नमान्न सक्छन्, अब्बा नै मानेंगे टाइपको होइन। अनि she is ready to leave her family for me. Just ऊ चाहिँ आफ्नो अब्बालाई छोड्न तयार छ मेरो बाबाको लागि है।
सच्चा प्यार।
Just in case I can convince my parents, तर तिमी तिम्रो बाउआमालाई कन्भिन्स गर, म मेरो बाबुआमा छोडिदिन्छु भनी केटीले है। She is not on even a Nepali citizen, त्यो त बुझेँ क्या अगाडि नै,
हिन्दू भनेपछि अब
होइन नेपाली होला तर बुझ्यो क्या होइन। Do you guys think is it worth to take this big step in life for the sake of love? Yes bro, मैले हिजो भर्खर एउटा फिल्म हेरेर आएको, उनको स्वेटर, के अरे उनको स्वेटर होइन,
हो।
धान सुक्यो रातले फकाउँछ काफले, जानु कि नजानु।
हामीले हेऱ्यो
कस्तो चित्त दुख्छ थाहा छ बिचरा होइन, कति माया गर्छ उसले, आँट गर्दैन क्या साथी।
त्यही आँट नगर्नाले गई हातबाट फुस्केर अनि रोँदै बसेको छ।
अनि अहिले जस्ट स्वेटरलाई समाएर बसेको के, उसले आफ्नो बुढी समाएर बस्न पाएको थियो, अहिले स्वेटर समाएर बस्न पर्यो।
अनि अहिले
त्यो
त्यही भएर भने मान, बिग स्टेप लिऊ है, नत्र तिमी पनि पछुताउनु पर्छ विपिन कार्की जस्तै।
गइसक्यो फेरि छुटेपछि छुट्यो।
यदि के फिल्म बनायो यसले भन्ने जस्तो लाग्छ नि, गऱ्यो हेर उनको स्वेटर है, फ्रीमा प्रमोसन हानिदियो ल।
हाम्रो विपिन दादाको ल।
कसैलाई यदि आफ्नो फिल्म प्रमोसन गराउन छ भने मेसेज अस अन इन्स्टाग्राम है साथी। अनि बिग स्टेप फरले what about society, fuck society. सोसाइटीले love गरे हो, लभ गर्ने बेलामा what about society हेरिरहेको थियो,
त्यही होइन, love होइन, लभ गर्ने बेला सोचिएको थियो, अहिले आएर
त्यही
अनि अहिले चाहिँ what about society, family, disgusting.
त्यो त पहिल्यै सोच्नु पर्थ्यो नि होइन।
लास्टमा लास्ट मोमेन्टमा गर्दा थाहा भएन होला मुस्लिम भनेर।
अनि what about all the hurdles that we are going to face because of our different religion and nationality, fuck hurdles.
त्यही
चाहिने कुरा बोल्नु पर्छ यार।
केटा 30 इयर्सको केटा अरे के खोइ
अनि हामी यार तिमीभन्दा 3 वर्ष 2 वर्ष सानो भएर सुद्धा हामी बुझिराखौँ क्या दोस्त।
तर केटी चाहिँ कति वर्षको रहेछ?
30 इयर्सको के त्यो Mentality त्यही हो यार 30 इयर्सको।
Disgusting. Do you guys think is it worth it? Yes, it is worth it.
Yes, if you love her होइन,
अनि लभमा एभ्रिथिङ is जायज भन्ने थाहा छैन, के खान माया गरे?
everything is fair in love and war
अनि
Everything is fair in love and war.
यार।
थाहा थिएन मुस्लिम हो भनेर सुरुमै, कि उसले कास्टै भनेको थिएन, कास्ट नभने नामै मुस्लिम जस्तो थियो होला।
अनि भेट्दै थाहा हुन्छ, गेटअप हेर्दै थाहा हुन्छ।
अनि कि उसको नाम अमृता थियो, थिएन नि होइन? तिमीलाई के भन्न?
रिस पोख्नु छ के भन्नु छ?
होइन, तर त्यो सोसाइटीले यस्तो गर्छ उस्तो गर्छ भनी त्यो मान्छे चाहिँ चुतिया नै हो अङ्कल, म चुतिया नै भन्छु तपाईँले। किन भन्दाखेरि सोसाइटीले यस्तो भन्छ उस्तो भन्छ भन्नुभन्दा त्यो त लभ गर्नुभन्दा अगाडि नै सोच्नु पर्थ्यो नि यस्तो कुराहरू होइन, त्यो त अगाडि सोच्नु पर्थ्यो नि।
हो।
अब यति हो, चुतिया नै हो त्यस्तो मान्छे त।
सिधै केही अरू केही भन्न छैन।
अब के भन्नु नै छैन। अब
उसले सोधेको के भने म गरौँ कि नगरौँ कि,
बिहे त्यो त आफ्नो इच्छा अब
अरू त के लेख्ला र
कस्तो आफ्नो इच्छा भनेर हुन्छ, माया गर्दा चाहिँ इच्छा कहाँ जाग्यो होइन, कहाँ गयो माया
तिमी यहाँ सजेसन देऊ न।
होइन। अब उसले अब बिहे नै गर्ने हो भने त बिहे गर होइन।
गर्ने बेला चाहिँ?
अब केटीले बिचरा केटाको लागि अब आफ्नो बाउ त्यागिदिन्छु भनिसक्यो, अनि
हो ल ल
बाउ मात्र होइन आमा पनि।
आमा बाउ आमा त्यागिदिन्छु भनिसकेपछि त अब केटाले पनि त्यति एक्सेप्ट गर्नै पर्यो नि।
ल तिम्रो सिधै होइन, केही छ दोस्त?
सक्यो मेरो त।
केही छ भित्राउने हो, चट्ट ल्याउने हो, भित्राउने हो, माया गर्ने बेला गर्ने होइन, इलुलु गर्ने बेला सबै गर्ने।
अनि अनि
अहिले आएर बिहे गर्ने लास्ट मोमेन्टमा आएर अनिखेरि what about society भनेर हुन्छ होइन, त्यही होइन फक।
अनि अनि फक सोसाइटी सिधै फक you.
अनि
जे भए पनि होइन, आफ्नो बाबुआमा छोडेर तिमीसँग आउन रेडी छ भने चाहिँ तिमीलाई धेरै माया गर्छ कि ब्रो, सुड्डो अङ्कल साथी।
अनि यति याद राख, त्यो मान्छेले तिमीलाई कहिले छोड्दैन क्या।
अनि त्यही भएर तिमीले पनि बुझ्नु पऱ्यो, सोसाइटी छोडिदेऊ, गएर माया गर, सिद्धिदेऊ आफ्नो जिन्दगी,
आफ्नो बाउ आमा त्याग्न सक्ने मान्छे त्यही त।
आफ्नो बारेमा सोच्ने हो क्या, सोसाइटीको बारेमा सोच्ने होइन। त्यो टेन्सन तिमी नलिऊ, त्यो सोसाइटीले नै लिन्छ।
आफ्नो जिन्दगी, आफ्नो जिन्दगी बिताऊ, ठुलो मान्छे बन है,
ठुलो त भइसकेको थियो, 30 वर्ष कति ठुलो हुनु।
जिन्दगी बिताऊ, बच्चा सच्चा पाऊ, रमाइलो गर, संसार ठुलो छ। त्यस्तो न जात होगा न धर्म होगा, हम सब भाइ भाइ।
धर्म होगा हम सब भाइ भाइ।
तिम्रो त भाइ र बुढी हो, त्यो पनि भाइ भाइ।
हिंदू मुस्लिम भाई भाई, क्या बोलते हिंदू भाई।
ल आजलाई यति नै।
ल त्यही हो हाम्रो।
Thank you so much for watching our video.
Thank you guys.
यदि हजुरहरूलाई हाम्रो यस्तै यस्तै कन्फेसन हेर्न मन छ भने चाहिँ प्लिज सब्सक्राइब our channel अनि सेयर this video also. तिनजनालाई अल टुगेदर के भन्न चाहन्छु भने fuck you guys, fuck you.
जेसै गर कन्फ्युजन लागिरह, जेसै गर
Fuck everything, fuck everyone.
गर, तर सुन है ब्रो, तिमी चाहिँ उनको स्वेटर हेरेर आऊ है, हेर एकदमै चित्त दुख्छ हेर।
बल्ल अनि बल्ल तिमीले अनि स्टेप राम्रो चाल्छौ, त्यसपछि भ्यालु थाहा हुन्छ तिमीलाई, मुस्लिम होस्
ल ल bye bye, ल bye,
Bye bye guys,
जसै होस्।
bye bye,
ल by, ल बाई
bye bye, नमस्ते।
bye bye.
bye bye By. हे।
कुरा गरेर मिलाउनु पर्छ त, अफिसमा हुन सक्दैन।